उहाँ जस्तो राजनीतिज्ञ, उहाँ जस्तो साहित्यकार र उहाँ जस्तो उहाँका विभिन्न पाटाहरू छन्। उहाँ एउटा निर्वासित व्यक्तित्व पनि हो, उहाँ देशको प्रधानमन्त्री पनि हो, उहाँ नेपाली कङ्ग्रेसको सभापति पनि हो, उहाँ एउटा कैदीबन्दी पनि हो, एउटा मुद्दा बिहोरिरहेको अभियुक्त पनि हो। राणा शासनका बेला पनि जेल पर्नुभयो, महेन्द्र शासनका बेला पनि जेल पर्नुभयो। राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन। पूर्वाग्रह प्रतिशोध। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि, प्रतिबन्ध त लागेकै थियो, नेताहरूलाई सबलाई घर घरमा जेलमा लगेर थुन्ने अनि सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेहरू खटाएर मुद्दा लगाउने, फसाउने, ती काम त मान्छेहरूलाई मुद्दा लगाउन, नेताहरूलाई मुद्दा लगाउनका लागि एउटा शाही छानबिन आयो कि के भनेर अब ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामाहरूको के हुन्छ? यो ड्रामालाई के नाम दिने हो? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लड्न परेकै हो। जे होस्, बीपी कोइरालाका धेरै आयामहरू छन्। त्यस्तो व्यक्तित्वको नाममा मैले 77 सालमा पुरस्कार वितरण गर्नुपर्छ, उहाँका नाउँमा पुरस्कार स्थापना गर्नुपर्छ र त्यस पुरस्कारबाट विभिन्न व्यक्तित्वहरूलाई जसले योगदान गर्नुभएको छ राजनीतिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, विविध क्षेत्रमा, त्यस्ता व्यक्तिहरूलाई सम्मानित गर्नुपर्छ भनेर जहाँसम्म मलाई लाग्छ मैले 77 सालमा हुनुपर्छ। 77 सालको जेठ 15 गते बजेट जारी गर्दा बीपी कोइराला सम्मान पुरस्कारको स्थापना गर्ने कुरा गरेको थिएँ र त्यो घोषणा गरेको थिएँ कि बीपी कोइराला सम्मान पुरस्कार राखिन्छ। मेरो स्वभाव के छ भने म राजनीति त एक ठाउँ बसेर गरिन्छ, मैले अनेक ठाउँमा बसेर त गर्न सक्दिनँ, एक ठाउँ बसेर गर्नुपर्छ, एउटा पार्टीमा बसेर गर्नुपर्छ राजनीति, 10वटा पार्टीमा बस्न सकिँदैन। गैर सरकारी संस्था होइन राजनीतिक पार्टी भने, यसको पनि सदस्य उसको पनि सदस्य हुने त्यो मिल्दैन। यसमा एक ठाउँ बसेर गर्नुपर्छ। म एउटा पार्टीमा छु, एउटा पार्टीको कार्यकर्ता हुँ, तर मैले यो पार्टी र त्यो पार्टी योगदानलाई कदर गर्ने सम्बन्धमा यो पार्टी र त्यो पार्टी गर्नु हुँदैन भन्ने मेरो विश्वास। यो शहीद भनेको मेरो र तेरो हुँदैन। नेता बाचिन्जेल मेरो र तेरो हुनसक्छ, बीपी कोइराला नेपाली काङ्ग्रेसको होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको नेता होइन, बाचिन्जेल नेकपाको नेता हुनुहुन्थ्यो, अब के को नेकपाको नेता, अब उहाँ देशको नेता हो। गणेशमान नेपाली काङ्ग्रेसको नेता होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसमा काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँले गरेका योगदानले सिँगै नेपाललाई फलिफाप भएको छ भने काङ्ग्रेसको मात्रै नेता कसरी हुन्छ? सँगै काम गर्नेदेखि लिएर सँगै बलिदान दिँदा पनि सँगै दिनु परेको छ। 29 सालमा 5जना झापामा मारिए जेलबाट निकालेर, 31 सालमा नखु जेलबाट निकालेर 4जना मारिए। उस्तै हो, एक समय एउटालाई मार्छ, अर्को समय अर्कालाई मार्छ, एक समय एक थरी पक्राउ पर्छ, अर्को समयमा अर्को थरी पक्राउ पर्छ। त्यस परिस्थितिका विरुद्धको लडाइँमा बीपी कोइराला एउटा मियोको रूपमा, प्रेरणाको स्रोतको रूपमा, एउटा अभिभावकीय जस्तो भूमिकामा हुनुहुन्थ्यो। त्यसर्थ उहाँ जस्तो राजनीतिज्ञ, उहाँ जस्तो साहित्यकार र उहाँ जस्तो उहाँका विभिन्न पाटाहरू छन्। उहाँ एउटा निर्वासित व्यक्तित्व पनि हो, उहाँ देशको प्रधानमन्त्री पनि हो, उहाँ नेपाली कङ्ग्रेसको सभापति पनि हो, उहाँ एउटा कैदीबन्दी पनि हो, एउटा मुद्दा बिहोरिरहेको अभियुक्त पनि हो। राणा शासनका बेला पनि जेल पर्नुभयो, महेन्द्र शासनका बेला पनि जेल पर्नुभयो। राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन, पूर्वाग्रह प्रतिशोध। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि प्रतिबन्ध त लागेकै थियो, नेताहरूलाई सबलाई घर घरमा जेलमा लगेर थुन्ने अनि सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेहरू खटाएर मुद्दा लगाउने, फसाउने, ती काम त मान्छेहरूलाई मुद्दा लगाउन, नेताहरूलाई मुद्दा लगाउनका लागि एउटा शाही छानबिन आयो कि के भनेर अब ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामाहरूको के हुन्छ? यो ड्रामालाई के नाम दिने हो? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लड्न परेकै हो। जे होस्, बीपी कोइरालाका धेरै आयामहरू छन्। त्यस्तो व्यक्तित्वको नाममा मैले 77 सालमा पुरस्कार वितरण गर्नुपर्छ, उहाँका नाउँमा पुरस्कार स्थापना गर्नुपर्छ र त्यस पुरस्कारबाट विभिन्न व्यक्तित्वहरूलाई जसले योगदान गर्नुभएको छ राजनीतिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, विविध क्षेत्रमा, त्यस्ता व्यक्तिहरूलाई सम्मानित गर्नुपर्छ भनेर जहाँसम्म मलाई लाग्छ मैले 77 सालमा हुनुपर्छ। 77 सालको जेठ 15 गते बजेट जारी गर्दा बीपी कोइराला सम्मान पुरस्कारको स्थापना गर्ने कुरा गरेको थिएँ र त्यो घोषणा गरेको थिएँ कि बीपी कोइराला सम्मान पुरस्कार राखिन्छ। र त्यसपछि 78 सालमा असोजमा आइपुग्दा मेरा अत्यन्तै प्रिय एवं आदरणीय मित्र शेरबहादुर देउवाजी, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यस सम्बन्धमा कार्यविधि बनाएर त्यसलाई अगाडि बढाउनु भयो र कतिवटा पुरस्कार वितरण भइसकेको छ अहिलेसम्म, सब तीनवटा पुरस्कार वितरण भइसकेको छ र यो तेस्रो पुरस्कार हो। योभन्दा अगाडि दुईवटा पुरस्कार वितरण भइसकेको छ। चौथी हो? ए, यो चौथो, अच्छा, तीनवटा यसभन्दा अगाडि वितरण भइसकेको छ। यस्तो व्यक्तित्वहरूको नाउँमा म साहित्यकार होइन, तर म सामाजिक जीवनका विविध विधाहरूलाई मन पराउँछु। कला, संस्कृति, साहित्य सबै चिज मन पराउँछु। सबैको औचित्य, आवश्यकता समाजका लागि कति महत्त्वपूर्ण छ भन्ने अलिअलि बुझ्छु। त्यसै कारण मैले देवकोटाको घरलाई खरिद गरेर देवकोटा सङ्ग्रहालय बनाउने निर्णय गरेँ, त्यसलाई कार्यान्वयन पनि गरेँ। यस्ता चिजहरू भानुभक्त आचार्यको सन्दर्भमा म दुईपल्ट भानुभक्त आचार्यको जन्मस्थलमै गएर कार्यक्रमहरू मनाएँ, भानुभक्त जयन्ती मनाएँ म सरकारमा नहुँदाखेरि पनि। र अरू विभिन्न साहित्यकारहरूको सन्दर्भमा मैले त्यसमा के कस्तो गर्नुपर्छ भनेर विभिन्नका नाउँमा पुरस्कारहरू आदि छन्, त्यस्ता साहित्यिक पुरस्कारहरू, तर बीपी कोइरालाका नाममा बीपी कोइरालालाई सम्झिएर उहाँको योगदानमा आधारित भएर त्यस्तो बीपी कोइराला सम्मान पुरस्कार यस क्षेत्रमा नदेखेर नै मैले स्थापना गर्ने पहल गरेको थिएँ। जे होस्, आजसम्म आइपुग्दा यो एउटा स्थापित पुरस्कार, सम्मानयुक्त पुरस्कारको रूपमा स्थापित भएको छ र यसबाट अहिलेसम्म कति 6-7 जना साथीहरू, 8 जना, 9 जना, 10 जना भयो। जे होस्, लगभग 10 जनाभन्दा बढी साथीहरू नै भइसक्यो होला सम्मानित भएको।
यसरी साथीहरू सम्मानित पनि हुनुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। मेरो स्वभाव के छ भने म राजनीति त एक ठाउँ बसेर गरिन्छ, मैले अनेक ठाउँमा बसेर त गर्न सक्दिनँ, एक ठाउँ बसेर गर्नुपर्छ, एउटा पार्टीमा बसेर गर्नुपर्छ राजनीति, 10वटा पार्टीमा बस्न सकिँदैन। गैर सरकारी संस्था होइन राजनीतिक पार्टी भने, यसको पनि सदस्य उसको पनि सदस्य हुने त्यो मिल्दैन। यसमा एक ठाउँ बसेर गर्नुपर्छ। म एउटा पार्टीमा छु, एउटा पार्टीको कार्यकर्ता हुँ, तर मैले यो पार्टी र त्यो पार्टी योगदानलाई कदर गर्ने सम्बन्धमा यो पार्टी र त्यो पार्टी गर्नु हुँदैन भन्ने मेरो विश्वास। त्यसै कारण मैले शहीदहरूको सन्दर्भमा 2020 सालमा मारिनुभएका शहीद दुर्गानन्द झालाई शहीद मानिएको थिएन। विभिन्न हिसाबले उहाँलाई शहीद मान्ने कुरा, क्याप्टन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरूलाई शहीद मान्ने कुरा भएको थिएन, त्यस्तै अरूलाई पनि शहीद मान्ने कुरा भएको थिएन। र एउटा त्यति बेर मेरो ध्यान नगएको, त्यसबेला मैले अरू धेरैलाई पनि शहीद घोषणा गरेको छु जो वास्तवमा एकदमै प्रोमिनेन्ट, र त्यो क्याबिनेट बैठकबाट मैले सम्झे जतिको नाम घोषणा गरेँ। त्यहाँ मैले 22 जनाको नाम त्यस दिन घोषणा गरेको थिएँ, अलिक पछि अरू साथीहरूको नाम घोषणा गरेँ। तर सम्झना त्यति बेर सम्झना भएका, यकिन भएका, त्यति बेर सम्झना भएका र शहादतको पनि सबै कुरा यकिन भएका त्यस्ता साथीहरूको नाम मैले घोषणा गरेका थिएँ। र त्यसमा कुनै भेदभाव होइन, भेदभाव हुनै हुँदैन। यो शहीद भनेको मेरो र तेरो हुँदैन। नेता बाचिन्जेल मेरो र तेरो हुनसक्छ, बीपी कोइराला नेपाली काङ्ग्रेसको होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको नेता होइन, बाचिन्जेल नेकपाको नेता हुनुहुन्थ्यो, अब के को नेकपाको नेता, अब उहाँ देशको नेता हो। गणेशमान नेपाली काङ्ग्रेसको नेता होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसमा काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँले गरेका योगदानले सिँगै नेपाललाई फलिफाप भएको छ भने काङ्ग्रेसको मात्रै नेता कसरी हुन्छ? गणेशमान मेरो नेता कसरी हुँदैन? बीपी कोइराला मेरो नेता किन हुँदैन? मेरो समकालीन होइन, मेरो साथीभाइ होइन बीपी कोइरालाजी, पुष्पलालजी मेरो साथीभाइ होइन। त्यसकारण मैले पुष्पलाल श्रेष्ठलाई श्रेष्ठ भन्नुहुन्न, उहाँ आफैलाई पुष्पलाल मात्रै भन्नुहुन्छ, जात थर लेख्ने गर्नुहुन्न थियो। पुष्पलाललाई म कामरेड पुष्पलाल भन्दिनँ। मैले काम गरेको सँगै, कामरेडको अर्थ हो साथी, मैले सँगै काम गरेको भए पो मैले कामरेड भन्ने। एउटै क्याबिनेटमा छौँ, मैले उहाँलाई कामरेड भन्न सुहाउँछ बरु। कमरेड भनेको एउटा साथी हो, मेरो क्याबिनेट कलिग हो, कमरेड अफ my cabinet. तर पुष्पलाल चाहिँ होइन, पुष्पलाल मेरो नेता मात्रै हो। मनमोहन अधिकारीसँग मैले काम गर्ने मौका पाएँ, उहाँको एउटा शिष्यको रूपमा। म उहाँको कामरेड भन्दा म उहाँलाई नेता भन्छु, मेरो आदरणीय नेता हो। त्यसकारण हामीले दिवंगत नेताहरू जसले देशका लागि गुण लगाएका छन्, शहीदहरू जसले देशका लागि बलिदान गरेका छन्, त्यो एउटा पार्टी विशेष र एउटा व्यक्ति विशेष र एउटा परिवार विशेषमा जोड्नु हुँदैन। त्यो देशको सबैका लागि हो। मदन भण्डारी अब नेकपा एमालेको नेता होइन, उहाँ देशको नेता हो। अब यसरी के भने हामीले शहीदहरूको सन्दर्भमा आफ्नो जीवन देशका लागि आहुति गर्नेहरूको सम्बन्धमा फराकिलो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। र अरू पनि दिवंगत नेताहरू, कृष्णप्रसाद भट्टराईजी भयो, अरू सबैको सन्दर्भमा पनि हामीले साँघुरो दृष्टिकोण लिनु हुँदैन, फराकिलो दृष्टिकोण राख्नुपर्छ। उहाँहरूको सम्बन्धमा हामीले अब कुनै नकारात्मक टिप्पणी गर्नुहुन्न, कुनै आरोपित गर्नुहुन्न, किनभने उहाँहरू जवाफ दिन हुनुहुन्न यहाँ। हामीले बोलेको कुरा मिलेन भने त्यस्तो होइन यस्तो हो भन्न त उहाँहरू हुनुहुन्न। त्यसकारण त्यस्तो कुराहरू हामीले गर्नु हुँदैन। त्यस्तो व्यक्तिको सन्दर्भमा स्थापित पुरस्कार छ। यसबाट सम्मानित हुनुहुने साथीहरूलाई फेरि एकपल्ट म धेरै धेरै बधाई भन्न चाहन्छु। र बैरागी काइँला दाईबाट हामीले साहित्यिक सिर्जना निरन्तर पाइरहौँ। कान अलिक कम सुन्नुहुन्छ, कम सुन्ने मात्रै हो नि, सुन्न त सुन्नुहुन्छ, कम सुन्ने हो। अत्यन्तै शारीरिक अशक्तता भएको व्यक्ति झमक कुमारीले मदन पुरस्कार प्राप्त गर्नुभएको छ। हात चल्दैन, खुट्टा चल्दैन, खुट्टाको औँलाले कलम समातेर यसो कागजमा लेखेर आफैले पढ्न लेख्न सिकेर, कुनै स्कुल नगइकन, कसले पुर्याइदिन्थ्यो स्कुल, कसले पढाइदिन्थ्यो, त्यस्तो स्थितिमा उहाँले वैचारिक हिसाबले अत्यन्तै गहन ओजनदार साहित्यको सिर्जना गर्नुभएको छ। त्यसै कारण मदन पुरस्कार प्राप्त